दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशङ्कर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा कोरोनाका कारण थप 19 जनाको मृत्यु। कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 694 पुग्यो। बिहिबार थप 3749 जनामा कोरोना संक्रमण पुष्टि। हातको सरसफाई सबैका लागि, साबुन पानी हात सधैँ साथ साथ भन्ने नाराका साथ नेपालमा विश्व हात धुने दिवस मनाउँदै शुभकामना सन्देश दिँदै दिनुहुँ कोभिड-19बाट आफू बच्न तिनै तहका सरकारले गर्नुपर्ने आवश्यकता भएको राष्ट्रपति भण्डारीको भनाई। राष्ट्रपति कार्यालयमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा अर्थमन्त्री पदको शपथ ग्रहण। अर्थ मन्त्रालयमा विष्णु पौडेलद्वारा पद बहाली। नेकपाकी संघीय सांसद सानु शिवा पहाडीको शव पशुपति आर्यघाटमा अन्त्येष्टि। पशुपति आर्यघाटमा आफन्त तथा नेकपाका सांसद, नेता तथा कार्यकर्ताहरूद्वारा अन्तिम श्रद्धाञ्जली। काठमाडौँको सोह्रफुटे स्थित नयाँबजारको फलफूल चोकमा ग्यास सिलिण्डर विस्फोट। विस्फोटमा परी 11 जना घाइते। अब न्युज विस्तारमा। नेपालमा बिहिबार थप 3749 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 3749 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै काठमाडौँ उपत्यकामा थप 1934 जना कोरोना पुष्टि भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँमा 1692, भक्तपुरमा 134 र ललितपुरमा 108 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,21,745 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 19 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 694 पुगेको छ। त्यस्तै बिहिबार थप 3564 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 84,518 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 36,533 जना रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता गौतमले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो।
आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 36,367, संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 14,819, प्रदेश 1मा 1680, प्रदेश 2मा 831, बागमती प्रदेशमा 9556, गण्डकी प्रदेशमा 655, लुम्बिनी प्रदेशमा 1352, कर्णाली प्रदेशमा 497, सुदूरपश्चिम प्रदेशमा 248 हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेश 1मा 2795, प्रदेश 2मा 572, बागमती प्रदेशमा 4015, गण्डकी प्रदेशमा 842, लुम्बिनी प्रदेशमा 2097, कर्णाली प्रदेशमा 598 जना र सुदूरपश्चिम प्रदेशमा 629 गरी जम्मा 21,548। नेपालमा आजको PCR जम्मा 13,947 गरी जम्मा 12,21,038 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 2638 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 996, भक्तपुरमा 102 र ललितपुरमा 305 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 1403 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4666 रहेको छ। प्रदेश 1मा 469, प्रदेश 2मा 140, बागमती प्रदेशमा 333, गण्डकी प्रदेशमा 643, लुम्बिनी प्रदेशमा 1379, कर्णाली प्रदेशमा 524, सुदूरपश्चिम प्रदेशमा 1178 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमित मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 2174 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 80,954। प्रदेश 1बाट 6,992, प्रदेश 2 15,133, बागमती प्रदेश 32,127, गण्डकी प्रदेश 4380, लुम्बिनी प्रदेश 11,106, कर्णाली प्रदेश 3536 र सुदूरपश्चिम प्रदेशमा 7680 जना हुनुहुन्छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 68.6% छ। आइसियुमा उपचाररत संख्या प्रदेशअनुसार प्रदेश 1मा 39, प्रदेश 2मा 19, बागमती प्रदेशमा 166, गण्डकी प्रदेशमा 6, लुम्बिनी प्रदेशमा 53, कर्णाली प्रदेशमा 18, सुदूरपश्चिम प्रदेशमा 4 गरी जम्मा 305 जना। भेन्टिलेटरमा उपचाररत संख्या प्रदेश 1मा 8 जना, प्रदेश 2मा 1 जना, बागमती प्रदेशमा 56 र लुम्बिनी प्रदेशमा 2 जना हुनुहुन्छ र सुदूरपश्चिम प्रदेशमा 3 जना गरी जम्मा 70 जना हुनुहुन्छ।
त्यस्तै हाल होम आइसोलेसनमा 24,194 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 12,339 जना रहेका छन् भने क्वारेन्टाइनमा 4,825 जना रहेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 16,598 PCR परीक्षण गरिएको छ। हालसम्म 12,37,636 PCR परीक्षण भएको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। बिहिवार विश्व हात धुने दिवस नेपालमा पनि साबुन पानीले विभिन्न ठाउँमा हात धुने विषयमा जानकारी दिने तथा हात धुने कार्यक्रम गरी मनाउँदैछ। हातको सरसफाई सबैका लागि, साबुन पानी हात सधैँ साथ साथ भन्ने नाराका साथ नेपालमा पनि विश्व हात धुने दिवस मनाउँदैछ। विश्व हात धुने दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले कोभिड-19 को विस्तार र संरक्षण रोक्न हातको स्वच्छता हुनुपर्छ भन्ने सन्देश नागरिकसम्म पुर्याउन अपरिहार्य रहेको बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार शुभकामना सन्देश दिनुहुँदै कोभिड-19बाट आफू बच्न र अरूलाई पनि बचाउन हातको स्वच्छता सम्बन्धी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रणनीतिक मार्ग चित्र बनाई तीनै तहका सरकारले समन्वय र समन्वयनात्मक कार्य गर्नुपर्ने आवश्यकता भएको पनि बताउनु भएको छ। साबुन पानीले 20 सेकेन्डसम्म मिची मिची हात धुँदा श्वास प्रश्वास जन्य एवं निमोनिया संक्रमण तथा झाडा पखालामा कमी ल्याउन सकिने र इबोला, हेपाटाइटिस, सार्स जस्ता जीवाणुद्वारा लाग्ने रोगबाट बच्न पनि सकिन्छ। नेपालमा सन् 2008 अक्टोबर 15 देखि विश्व हात धुने दिवस मनाइँदै आएको छ। विश्व हात धुने दिवसको अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र खानेपानी मन्त्रालयको समन्वयमा असोज 13 गतेदेखि कार्तिक 14 गतेसम्म एक महिना तीनै तहका सरकार र सरोकारवालाहरूको साझेदारीमा देशभरि सबैका लागि हातको स्वच्छता अभियान र सञ्चालन भइरहेको छ। अर्थमन्त्री विष्णु पौडेलले बिहिबार अर्थ मन्त्रालयमा पदबहाली गर्नुभएको छ। सरकारले बुधबार गठन गरेको मन्त्रीमण्डलबाट अर्थमन्त्री नियुक्त हुनुभएका मन्त्री पौडेलले बिहिबार अर्थ मन्त्रालयमा पदबहाली गर्नुभएको हो। बिहिबार राष्ट्रपति कार्यालयमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट मन्त्री पदको शपथ ग्रहणपछि मन्त्री पौडेलले अर्थ मन्त्रालयमा पद बहाली गर्नुभएको हो। उहाँले यसअघि पनि अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको छ। नेकपाकी संघीय सांसद सानु शिवा पहाडीको शव पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। असोज 28 गते निधन भएकी पहाडीको बिहिबार पशुपतिमा अन्त्येष्टि गरिएको हो। ताप्लेजुङबाट समानुपातिक तर्फबाट संसदको सांसद बनेकी पहाडी केही समयदेखि मृगौला रोगबाट ग्रसित हुनुहुन्थ्यो। उहाँको काठमाडौँ मेडिकल कलेजमा उपचारको क्रममा बुधबार निधन भएको थियो। पहाडीको अन्त्येष्टि अघि पशुपति आर्यघाटमा उनका आफन्त तथा नेकपाका सांसद, नेता तथा कार्यकर्ताहरूले अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। अन्तिम श्रद्धाञ्जली दिन पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङले मृतक पहाडी सकारात्मक सोच भएको र समाज परिवर्तन गर्न आन्दोलनमा लागेको योद्धा भएको बताउनुभयो। पहाडीको निधनले सिङ्गो राष्ट्र, पार्टी अनि समाजलाई ठूलो क्षति पुगेको भन्दै दुःख व्यक्त गर्नुभयो। यस्तै नेकपाका सांसद तिलबहादुर महतले देशका पञ्चायती व्यवस्था हुँदा पहाडीले जनवादी कलाकारको रूपमा निरङ्कुशता र निरङ्कुशताको विरुद्ध जनतालाई सचेत बनाउन सक्रिय रहेको स्मरण गर्दै नेकपाले प्रगतिशील जनवादी आन्दोलनको र अगुवाईलाई गुमाइएको बताउनुभयो।
सहभागी भएर लामो योद्धा हुनुहुन्थ्यो, हामी सबैको योद्धा हुनुहुन्थ्यो। अत्यन्तै मृदुभाषी, संयम, अत्यन्तै कुनै रिसराग नभएको र सकारात्मक सोच भएको र समाजलाई नै परिवर्तन गर्नको निम्ति भोक भोकै दिनरात खटेर हिँड्ने, आन्दोलनमा लाग्ने एउटा योद्धा हुनुहुन्थ्यो। अब त्यसैले नै उहाँलाई उहाँको जस्तोसुकै अवस्था भए पनि पार्टीले समेत उच्च मूल्याङ्कन गरेर एउटा सांसद जस्तो गरिमामय जिम्मेवारी पनि सुम्पिएको थियो र उहाँका दुइटै उहाँका किडनीहरू पनि अब फेल भएको अवस्थामा हामी सबैले मायाले, राष्ट्रले सबैले उहाँलाई चाहिँ अब सहयोग गर्दै गरेको अवस्था आएको थियो र अब यो छोटो अल्प आयुमै उहाँले छाडेर जानुभयो र हामीले एउटा राम्रो राष्ट्रको सेवा गर्ने, नेतृत्व गर्ने एउटा नेत्री गुमायौँ। यस अवस्थामा स्वभावले हामी सिङ्गो चिन्तित बनेका छौँ। हामीले एउटा राम्रो समाजलाई नेतृत्व गर्ने, समाजलाई पथ प्रदर्शन गर्न सक्ने गुमायौँ र यो चाहिँ एउटा ठुलो क्षति भएको हामीले महसुस गरेका।
र उहाँले नेपाली जनतालाई हिजो निरङ्कुशताको विरुद्ध जुझ्ने अभियानमा जुन सचेतनतापूर्वक जनवादी गीत साहित्यबाट कलाकारिताबाट उहाँले जुन एउटा भूमिका निर्वाह गर्नुभयो, त्यो नेपाली जनताले सधैँ बिर्सन नसक्ने खालको गुण लगाउनु भएको छ।
पहाडीको निधनले कम्युनिस्ट पार्टी र सांसदलाई अपूरणीय क्षति पुगेको सांसदहरूले बताएका छन्। काठमाडौँको 16 खुटे स्थित नयाँबजारको फलफूल चोकमा ग्यास सिलिण्डर विस्फोट हुँदा 11 जना घाइते भएका छन्। काठमाडौं महानगरपालिका–१६ नयाँबजारको फलफूल चोकमा बिहिवार बिहान करिब 11 बजेर 50 मिनटमा ग्यास सिलिण्डर विस्फोट हुँदा 11 जना घाइते भएका छन्। घाइतेहरूको काठमाडौँको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। स्थानीय निलकुमारी क्षेत्रीको घरमा ग्यास बाल्ने क्रममा ग्यास सिलिण्डर विस्फोट भएको थियो। ग्यास सिलिण्डर विस्फोट भएको क्षेत्रीको घरमा उहाँका पतिको बुधबार मात्र मृत्यु भएको थियो। उक्त घरमा क्षेत्रीको परिवार किरिया बसेका थिए। ग्यास सिलिण्डर पड्किँदा बम विस्फोट भए जस्तो ठूलो आवाज आएको स्थानीयले बताएका छन्। घटनापछि घाइतेहरूलाई प्रहरीले अस्पतालमा लगेको स्थानीयले जनाएका छन्।
सुरुमा चाहिँ एकचोटि ड्याममा भने ठुलो अलिकति टायर पड्किया जस्तो आवाज आयो। अनि त्यस पछाडि अनि टायर पड्क्यो होला भन्यो, तर एकछिनमा तपाईँको धेरै ठुलो आवाज आयो क्या। तपाईँको ग्यास पड्क्यो भन्छ तर बम पड्क्यो जस्तो लाग्यो मलाई चाहिँ। तर ग्यास पड्क्यो के भयो त्यहाँ अब जान दिएको छैन पुलिसहरू। अनि सबै यता वरिपरि घरको तपाईँको यहाँबाट परसम्म घरको सिसाहरू फुट्यो भनेपछि तपाईँको अचम्मै नि, अब ग्यासको सिलिन्डर पड्केर त त्यत्रो त नहुनु पर्ने जस्तो लाग्छ।
ग्यास सिलिण्डर विस्फोट भएको घरको भौतिक संरचनामा क्षति पुगेको छ। यस्तै वरपरका अन्य केही घरमा समेत क्षति पुगेको छ। 4 तल्ले घरको दोस्रो तल्लामा ग्यास चुहिएपछि विस्फोट भएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा कोरोनाका कारण थप 19 जनाको मृत्यु। कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 694 पुग्यो। बिहिवार थप 3749 जनामा कोरोना संक्रमण पुष्टि। हातको सरसफाई सबैका लागि, साबुन पानी हात सधैँ साथ साथ भन्ने नाराका साथ नेपालमा विश्व हात धुने दिवस मनाउँदै शुभकामना सन्देश दिँदै दिनहुँ कोभिड-19बाट आफू बच्न तिनै तहका सरकारले गर्नुपर्ने आवश्यकता भएको राष्ट्रपति भण्डारीको भनाई। राष्ट्रपति कार्यालयमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा अर्थमन्त्री पदको शपथ ग्रहण। अर्थ मन्त्रालयमा विष्णु पौडेलद्वारा पद बहाली। नेकपाकी संघीय सांसद सानु शिवा पहाडीको शव पशुपति आर्यघाटमा अन्त्येष्टि। पशुपति आर्यघाटमा आफन्त तथा नेकपाका सांसद, नेता तथा कार्यकर्ताहरूद्वारा अन्तिम श्रद्धाञ्जली।
काठमाडौँको सोह्रफुटे स्थित नयाँबजारको फलफूल चोकमा ग्यास सिलिण्डर विस्फोटमा परी 11 जना घाइते। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।